र हिजो हामी गिताबलिङको सङ्खे भन्ने गाउँ घुम्नु जाँदा है, गाउँमा एकजना 80-86 वर्षको एउटा बोजू भेटाएको थियो है। र उहाँले एउटा हाम्रो ओझल भएको जुन सम्बन्ध थियो एउटा है, त्यो सम्बन्ध उहाँले सम्झना गराइदिनु भयो मलाई है। र मेरो समयमा पनि है त्यो साइनो चाहिँ निकै ओझल नै भएर गयो है। जुन सम्बन्ध र जुन साइनो थियो है, त्यो चाहिँ धेरै पवित्र र चोखो हुने गर्थ्यो है एकअर्कामा। त्यो साइनो र सम्बन्ध चाहिँ के हो भने मित र मितेरीको सम्बन्ध है। समयमा यो सम्बन्ध चाहिँ कोसित लाउने गरिन्थ्यो भन्नुपर्दा जो मान्छे चाहिँ हुन्छ नि एउटा है, देखि नसहने, डेली देखेकै झगडा हुने मान्छेसित चाहिँ है मित लाउने गरिन्थ्यो है। समयमा जब मित लाइन्थ्यो है, र मित लाएको मान्छेसँग चाहिँ कस्तो हुन्थ्यो भन्दाखेरि, जोसित तपाईँले तपाईँको मित लगाइदिन्छ है, र त्यो मान्छेलाई चाहिँ तपाईँले तँ तिमीसँग पनि भन्नु अब पाउँथेन तपाईँले है। र त्यो साइनो चाहिँ कस्तो हुने गरिन्थ्यो भन्दाखेरि एकदमै तपाईँ इज्जतले बोल्नुपर्ने है। र यो मित र मितिनीको साइनो चाहिँ त्यस्तो हुने गरिन्थ्यो है। र हिजो उहाँ है बोजूको भनाइअनुसार है, मितको साइनो लगाएपछि चाहिँ र जग्गा जग्गामा झन् कस्तो हुने गरिन्थ्यो अरे भन्दाखेरि है, जस्तो हाम्रो चिना हुन्छ है, चिनामा चाहिँ हाम्रो सबै बायोडाटा लेखिएको हुन्छ है। र जग्गा जग्गामा चाहिँ त्यो चिना पनि है साटफेर गर्नु पर्थ्यो अरे है। र उहाँ बोजूले भन्नुभएको, र बोजूको आमाबाबुले है बोजूलाई जोसित मित लगाइदिनु भएको थियो है, त्यो समयमा चाहिँ उहाँहरूले आफ्नो चिना पनि साटफेर गरिएको अरे, बोजूले भन्नुहुँदै थियो है। र समयमा यस्तो सम्बन्ध पनि है हुने गरिन्थ्यो है। र अहिले त्यो सबै सम्बन्धहरू ओझल परेर गएको छ है। र तपाईँहरूले पनि कमेन्ट्समा लेख्नु सक्नुहुनेछ है, समयमा, तपाईँको समयमा पनि है, यदि कसै तपाईँको मित र मितिरी साइनोको याद आयो भने है। मेरो पनि एक दुईजना सोल्टिनीहरूसँग चाहिँ मित चाहिँ लाउनु पर्ने नै भएको छ क्या।